यो छलफल जारी छ आज पनि, अझ 3 दिन जति लाग्छ जस्तो मलाई लाग्छ। अब यो मिटिङको अन्त्यमा निष्कर्ष निकाल्ने हो। अहिले बोल्ने क्रम जारी छ। यो समसामयिक विषयमा यो 23-24 को घटनाले जुन प्रभाव पारेको छ त्यसबाट आएका चुनौतीहरूका विषयमा साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ। संसद पुनर्स्थापनाका विषयदेखि लिएर राष्ट्रिय निर्वाचनको विषयदेखि लिएर पार्टी अधिवेशन सम्बन्धमा कहिले कसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा साथीहरूले आफ्नो मत राख्ने क्रम जारी छ। अब यो हाम्रो कार्यकाल नै समाप्त हुने नजिक छ। त्यस हुनाले नियमित अधिवेशनबाट नै नयाँ क्रियाशील सदस्यहरूको पनि सहभागिताबाट 15औँ महाधिवेशन गर्दाखेरि यसको सहभागिताको दायरा फराकिलो हुन्छ, नवयुवा पुस्ताको सहभागिता पनि सुनिश्चित हुन्छ। त्यसकारण महाधिवेशनै सम्पन्न गर्नुपर्छ, नियमित महाधिवेशन। खालि कुन समयमा गर्न यो राष्ट्रिय निर्वाचनलाई पनि मध्यनजर राखेर त्यसको कार्यतालिका कहिले गर्दा ठिक हुन्छ भन्ने बारेमा अलिकति फरक फरक मत आएको छ। तर सबैको जोड केमा छ भने यो 15औँ राष्ट्रिय महाधिवेशन नै गर्नेमै जोड छ। विचार राख्नुभयो, त्यसलाई प्रस्तावको रूपमा भन्दा पनि विचारको रूपमा लिएका छौँ। धेरै अरू अरू पनि विचार त्यहाँ आइराखेका छ। अब पदाधिकारीको रूपमा उहाँहरूले चाहिँ बोलेको हुनाले त्यो प्रस्ताव जस्तो भन्ने किसिमबाट गएको छ। यो दुईटै चाहिँ व्यक्तिगत रूपमा उहाँले राखेको विचार नै हो। त्यस्तो विचार फ्लोरबाट पनि धेरै साथीहरूले चाहिँ विभिन्न खाले चाहिँ प्रस्तावहरू चाहिँ ल्याउनु भएको छ, मतलब विचार ल्याउनु भएको छ। अब निष्कर्ष यो हाम्रो मिटिङको अन्तिमसम्ममा निस्किहाल्छ।
यो दुईटै मितिको विषयमा छलफल हुन्छ कि एउटाको मात्रैमा छलफल हुन्छ?
होइन, यो त मैले भनिहालेँ नि, विचार राख्ने क्रममा पदाधिकारीमा को चाहिँ रोमा बसेका साथीहरूले दुईवटा पदाधिकारीले दुईवटा विचार राख्नुभयो। फ्लोरमा बाट बोल्ने साथीहरूले नै आफ्नो विचारहरू राखिरहनु भएको छ। सम्पूर्ण विचारहरूलाई मध्यनजर राखेर केन्द्रीय कार्य।